उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज यस ठाउँमा 10 बेडको 10 शैय्याको आधारभूत अस्पताल स्थापना भएको छ। म अत्यन्तै हर्ष व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। यो अस्पतालले दैनिक 400 450 मानिसहरूलाई आउटडोर सर्भिस अथवा आउँदै जचाउँदै रोग पहिचान गरेर औषधि डाक्टरले लेखिदिएपछि घर फर्किने, घरमै बसेर औषधि खाने, उपचार गर्ने, डाक्टरको सल्लाह अनुसार चल्ने बिमारीहरूलाई ओपिडी पेसेन्ट भनिन्छ। बाहिरबाट आउने, बाहिर जचाएर फेरि फर्किने। यहाँ भर्ना हुन पनि अब 10 बेडको हस्पिटल छ। नेउपानेजीको परिवार, उहाँका हरिप्रसाद, कुलप्रसाद, जेठा कान्छा सुपुत्रहरू, उहाँहरूका धर्मपत्नीहरू, उहाँहरूका छोरा बुहारीहरू, सबैको सल्लाहबाट जसरी उहाँहरूले यहाँको यति महँगो जमानामा महँगो ठाउँमा 15 कट्ठा जमिन उपलब्ध गराएर अस्पताल बनाउने आधार दिनुभयो, त्यस आधारमा नै वास्तवमा अस्पताल बन्यो। त्यसका लागि म भागीरथा नेउपानेजी, जो हामी सबैका अत्यन्त आदरणीय श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, उहाँका परिवारजनमा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई शुभ होस्, मङ्गल होस्, शुभकामना। यहाँबाट उपचार पाउने सबैको आशीर्वाद उहाँहरूलाई जानेछ। म त्यो आशीर्वाद उहाँहरूलाई लागोस्, शुभकामना भन्न चाहन्छु। यस कार्यबाट अरूले पनि परोपकारी कार्यमा सिक्नुपर्दछ, अनुसरण गर्नुपर्दछ। मानिसले मर्दा केही पनि लाँदैन, काम कृतिहरू स्मरण गर्ने हो। अहिलेभन्दा 102 वर्ष अगाडि जन्मिनु भएकी भागीरथा नेउपानेको नाममा अहिले हामी अस्पतालको नामाकरण गर्दैछौँ, जो अहिलेभन्दा केही वर्ष अगाडि नै बितिसक्नुभयो, निकै वर्ष अगाडि। उहाँका नाममा अहिले हामी अस्पताल निर्माण गर्दैछौँ र उहाँका कामले गर्दा यसपल्ट नाम के राख्ने सम्बन्धमा भागीरथा अस्पताल, बुद्ध शान्ति भागीरथा अस्पताल जस्ता नामहरू गएपछि म आफै नयाँ पुस्ताको, उहाँ र हाम्रो उमेर भनेको अलिक लगभग अब 28 वर्ष जति फरक पर्ने उमेर हो। हामी भर्खरकै हुँदा उहाँ जनप्रतिनिधि भइसक्नुभएको थियो र हामीले राजनीति थाल्दा उहाँ राजनीतिमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, तर राजनीतिमा भएको भन्दा बढी समाजसेवामा उहाँ हुनुहुन्थ्यो। हामीले राजनीति थाल्दै गर्दा त्यसबेला उहाँ उपप्रधान पञ्च हुनुहुन्थ्यो। हामी राजनीति अलिक गरेर जेल पर्दा उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो। प्रधान पञ्च हुन्थ्यो भन्नुको अर्थ उहाँ पञ्च हुनुहुन्थ्यो भन्ने होइन। अहिलेका राजावादी हुँ भनेर कुद्ने साथीहरूले यो भ्रम नपाले हुन्छ कि उहाँ पनि पञ्च हुनुहुँदो रहेछ, उहाँ पनि राजावादी हुनुहुँदो रहेछ भन्ने भ्रम नपाले हुन्छ। त्यो चाहिँ होइन। उहाँ चाहिँ जनताको सेवा गर्नका लागि पञ्चायत बाहेक अर्को ठाउँ थिएन, त्यसकारण पञ्चायतमा जानुभएको थियो। प्रधान पञ्च, पञ्च, प्रधान पञ्च, जीविस सभापति, महिला सङ्घको सदस्य, महिला सङ्घको सभापति उहाँ हुनुहुन्थ्यो। सायद मेची आमा पछि उहाँ सभापति हुनुभएको जस्तो लाग्छ मलाई। झापा जिल्लामा केही महिलाहरू हुनुहुन्थ्यो, मेची आमा, भागीरथा नेउपाने, रमा उप्रेती सुरुङ्गाको, उहाँहरू ठुला समाजसेवी हुनुहुन्थ्यो र जनताको पक्षमा उभिनुहुन्थ्यो। हामी आन्दोलन गर्थ्यौँ, हाम्रा मागहरू हामी उहाँहरूसँग बसेर उहाँहरूलाई सुनाउँथ्यौँ। उहाँहरूले हाम्रा मागहरूलाई ठिक छ त, यी मागहरू राम्रा कुरा छन् भनेर प्रशासनले हामीलाई हेप्न खोज्थ्यो। उहाँहरू गएर हाम्रा लागि टेबल ठटाउनुहुन्थ्यो, यी मागहरू सब ठिक छन्, के गलत गरेका छ यिनीहरू, त्यसका लागि उहाँ लड्नुहुन्थ्यो। र म उहाँलाई भेट्न बुधबारेमा आएको छु। बुधबारेमा भागीरथा नेउपाने, कृष्णप्रसाद उप्रेती, कृष्णप्रसाद सापकोटा जस्ता मूर्धन्य व्यक्तित्वहरू बुधबारेमा हुनुहुन्थ्यो त्यसबेला, जो जनताका पक्षमा उभिएर लड्ने गर्नुहुन्थ्यो। पछि कृष्णप्रसाद सापकोटा सायद 25-26 सालमा होला कुवाबरातिर बसाइँ सरेर जानुभयो र कृष्णप्रसाद उप्रेती र अरू यहीँ हुनुहुन्थ्यो, कृष्णप्रसाद, भागीरथा नेउपानेहरू। र भागीरथा नेउपाने एउटा अत्यन्त न्यायका लागि लड्ने, न्यायका लागि अग्रसर हुने, समाजको जागरण, महिला जागरणका लागि एउटा सशक्त प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो। त्यसै कारण उहाँ उपप्रधान पहिलो हो कि होइन म भन्न सक्दिनँ, तर प्रधान पञ्च चाहिँ पहिलो प्रधान पञ्च नेपालकै भनेर उहाँ जान्नुहुन्छ। र उहाँको वक्तृत्व कला साधारण लेखपढ गर्न जान्ने, अघि नै भनिसक्नुभयो साथीहरूले, लेखपढ साधारण गर्न जान्ने, तर धेरै लेखपढ गरेका मान्छेहरूभन्दा जानकारी, ज्ञान, विद्वता, वक्तृत्व हरेक कुरामा उहाँ अगाडि हुनुहुन्थ्यो। र उहाँसँग सिडिओहरू, अञ्चलाधीशहरू, त्यस बेलाका जल्दा बल्दा अञ्चलाधीशहरू उहाँको अगाडि लच्किन पर्थ्यो, किनभने उहाँका तर्कहरू त्यस प्रकारका हुन्थे। क्याबिनेटमा अहिले त उहाँलाई जान्ने मान्छे कोही हुने कुरा भएन। संयोगले म प्रधानमन्त्री भएकै बेला त्यो प्रस्ताव गर्यो। म त जान्दथेँ अगाडिदेखि, हरिप्रसादजी, कुलप्रसादजीहरूसँग धेरै चिनजानको मलाई याद भएन, म घरमा धेरैपल्ट आएको छु। र हाम्रो ध्यान आमामाथि मात्रै जाने, किन हाम्रो कामै आमामाथि हुन्थ्यो, आमासँग हुन्थ्यो हाम्रो काम, त्यसकारण उहाँसँगै भेटेर हामी फर्किने गर्थ्यौँ। कुराकानी उहाँसँगै हुन्थ्यो, अरूसँग पनि हुन्थ्यो होला, तर मलाई त्यस्तो याद छैन। अहिले मैले श्रद्धाञ्जली अर्पण गर्दा फोटा हेरेँ, त्यो पछि बुढेसकालको होइन, हामीले भेट्दाखेरि केही समयको फोटो छ यो। मलाई खुसी लाग्यो, त्यसकारण मलाई चिन्न सजिलो भयो। बुढेसकालको फोटो भए चिन्दैन थिएँ होला, हामीले भेट्दा समयको फोटो छ यो, अर्थात् लगभग 45-50 वर्षको उमेरको फोटो होला। हामी उहाँको त्यही उमेरमा 45-50को उमेरमा हामी काम गर्थ्यौँ र उहाँको हामीलाई आशीर्वाद थियो, प्रोटेक्सन थियो। उहाँका नाममा अस्पतालको नामाकरण गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस्ता समाजसेवीहरूको नाम चिरकाल पर्यन्त कायम रहनुपर्दछ। र अझ उहाँका छोराहरूले यो जमिन दान नगरेको भए पनि यस बुधबारेमा उहाँका नाममा केही हुनुपर्दथ्यो, उहाँको शालिग बन्नु पर्दथ्यो। उहाँ जस्ता नेपालकै प्रतिनिधित्व गर्ने महिला नेत्री हो। उहाँ बुधबारेको गौरव हो, यस झापा जिल्लाको गौरव हो, महिला जगतको गौरव हो र नेपाली महिला क्षेत्रको त्यस समयको एउटा आदर्श व्यक्तित्व। मैले अघि नै भने केही आदरणीय आमाहरू हुनुहुन्थ्यो, रमा उप्रेती जस्ता, भागीरथा नेउपाने जस्ता, जसलाई आमा भनेर सम्बोधन गर्न कसैलाई गाह्रो नलाग्ने, सबैको प्रोटेक्सन, सबैको संरक्षण गर्नुहुन्थ्यो। यति भनेर उहाँप्रति अत्यन्तै आदरभाव, श्रद्धा सुमन अर्पण गर्दै अब तपाईँहरूको यो अस्पताल निर्माण भएकोमा धन्यवाद भन्न चाहन्छु। मैले भागीरथा नेउपाने रमादेवी के अरे भागीरथा नेउपाने बुद्ध शान्ति अस्पताल भनेर नामाकरण गर्नुपर्छ भनेर फैसला क्याबिनेटमा गरेको थिएँ, त्यो फैसला सुनाएको थिएँ र त्यसै अनुसार यस अस्पतालको नाम भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पताल भनेर राखिएको थियो आधारभूत अस्पतालमा। र साथीहरूलाई त्यो कुरा थाहा होला या पालिकालाई पनि त्यो कुरा थाहा होला भन्ने मलाई लाग्छ, किनभने म भागीरथा न्यौपानेजीलाई जान्दथेँ, आफ्नो एउटा कलिलो उमेरदेखि जान्दथेँ र म जेल पर्दासम्म मैले जानेको कुरा। लगाए आज एकदमै खुसीको कुरा हो। हुन त मेयर साहबले जसले हत्तपत्त दिनुहुँदो रहेछ, जुत्ता फाटेको कुरा गर्नुभयो, अस्पताल बनाएको कुरा गर्नुभयो, बिर्सिनु। उहाँको जुत्ता मात्रै फाटेन, अस्पताल बन्यो नि त्यति। पुरापश्चिम राजमार्ग बनाएको छ, कतिवटा पुल बनाएको छ, कति नदी नियन्त्रण भएको छ, धनी पुर्जा वितरण गर्दै हुनुहुन्छ, त्यसको प्रबन्ध भएको छ। 176 जनाले धनी पुर्जा पाउनेवाला हुनुहुन्छ अहिले भर्खरै, त्यसमध्ये 5 जनाले पाउनुभयो, अरू 171ले धनी पुर्जा पाउनुहुन्छ। यत्रो खानेपानीको आयोजना, पालिकाभरिलाई पुग्ने खानेपानी आयोजना सुरु गर्दै हुनुहुन्छ। अब एक जोड जुत्ता मै किनिदिउँला हो, जुत्तै फाटेको के जनप्रतिनिधि भएपछि जुत्ता फाट्दैन त, फाटिहाल्छ। कहिले हिला हिँड्नुपर्छ, कहिले धुलोमा हिँड्नुपर्छ, जुत्ता त फाटिहाल्छ। अनि अब टाउका बोकेर हिँड्नु भएन, भुइँमा घिसारेपछि जुत्ता फाट्दैन। चिन्ता नगर है, जुत्ता त फाट्छ तर काम पनि भएको छ नि, काम हुन्छ। र हाम्रो मेयरले वास्तवमा काम गरेको छ, हाम्रो उपमेयरले काम गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु यहाँका जनप्रतिनिधिहरूलाई, साँच्चै उहाँहरूले जुत्ता लाउनु भएको छ, कुद्नु भएको छ, पसिना बगाउनु भएको छ। त्यसै कारण खानेपानी पनि यहाँ आउँछ, नदी नियन्त्रण यहाँ आउँछ, पुल यहाँ आउँछ, मदन भण्डारी हाइवे यहीँबाट सरल बग्छ। म 2020 सालमा यही चिसापानी, यही चोक्टिङ, यही लोधिया जरुवा चढ्दै, यही दानाबारी हुँदै, यही यमद्वारको तरी कटेर झापा झरेको थिएँ। 2020 सालको कुरा हो, 62 वर्ष हो।
म्यानुअलमा छ, एक्सपोजर घटाउँदा एक्सपोजर।
त्यस बेला सोक्टिङ थियो, एउटा दानाबारी सानो बजार। अहिले यो त नगरपालिका भएको छ, यहाँ लोकलागको अस्पताल। अब यहाँका जनताले साधारणतया उपचार नपाएर मर्नुपर्ने स्थिति हुँदैन। मैले साथीहरूलाई भनेको छु, इमर्जेन्सी सेवा राख्नै भएको छ, प्रसुति सेवा राम्ररी राख्नुहोस् ताकि बच्चा नबिकन, बच्चा मर्न नपरोस्, धरती देख्नै नपाई मर्न नपरोस्, धरती देख्ने बित्तिकै पनि मर्न नपरोस्, हुर्किएर जीवन भोग्न पाओस् हरेक मान्छेले। त्यसकारण यहाँ प्रसुति कक्ष राख्नुहोला र मातृ शिशु सम्बन्धी व्यवस्था गर्नुहोला मैले भनेको छु। अहिले मैले भने 62 वर्ष अगाडि 60 सालमा म यही बाटो हिँडेको थिएँ।